नमस्कार सबैलाई। म भरत छेत्री है। भारत इन्डियाको लागि मैले 19 साल हकी खेलेँ अनि सेवा गरेँ। अनि तर मलाई लाग्यो कि म आफ्नो गाउँ फर्केर आएर मैले आफ्नो कालिम्पोङलाई है कसरी त्यो अगाडि बढाउनु पर्ने। अनि तपाईँहरूलाई यादै छ, मैले हकी एउटा एकाडेमी खोलेको छु, जहाँ नानीहरू आज पनि ट्रेनिङ गरिरहेको छ। त मलाई लाग्यो कि यो स्पोर्ट्सको फिल्डबाट तपाईँले सोच्नु हुँदै होला कि पोलिटिक्समा कसरी आयो भनेर। तर मैले जुन चाहिँ सानो लेभलमा जुन चाहिँ काम गर्दै थिएँ मैले हकीको लागि, त म यो पोलिटिक्समा आएर मलाई लाग्छ कि एउटा ठुलो हिसाबले काम।
तो चलिए शुरू करते हैं।
No vision at all. बीजेपीको सरकार भयो भने दिल्ली मुम्बईमा काम गर्दै गरेकोहरूलाई हक्की खेलाउँछ अरे।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
हक्की सिकाउनु नि बीजेपीको झुटको जालमा पस्नुभन्दा महोदय, तपाईँ जस्तो व्यक्तिको निम्ति यो एकदमै गलत निर्णय।
150 रुपया देगा।
कमसेकम जीटीएले स्टेडियम बनाइदिएकोले गर्दा भनेर त भन।
कोई तरीका है भीख मांगने?
चाप मोमबत्ती छाप, जय रुदेन। दाजु, स्टेडियम कसले बनाइदिएको तपाईँको? मेरो साथीभाइहरू त्यत्रो तपाईँको ग्राउन्ड बनाउँदा खटेको बेकार गर्नुभयो। युवाहरूलाई युज गर्नु छिट्टो रहेछ तपाईँ।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
बिचारा यहाँ त बोल्न सकिरहेको छैन, योभन्दा ठुलो भिडमा त झन् सक्ला के त?
चल बस, रुलाएगा क्या?
खेलेर अलिअलि कमाएको इज्जत र पैसा सबै गुमाने भयो। हजुरलाई जानी जानी डुबाएको जस्तो छ।
तो क्या नाचूं मैं?
हक्कीको ब्याटले मोदीको ड्यासमा दिनु।
हावाको नेता।